नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई एडीटीभी न्युज च्यानलमा। अहिले म उपस्थित भइसकेको छु आज बेलुकाको ताजा खबर लिएर। यदि तपाईहरूले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई अवश्य सब्सक्राइब गरिदिनु होला र साथसाथै लाइक, कमेन्ट र नोटिफिकेसन अन गरिदिनु होला। धेरै समय नलिकन समाचार सुरु गर्दैछु। सर्लाही प्रहरीले नक्कली नोट बनाउँदै गरेको अवस्थामा भारतीय सीमा क्षेत्रबाट 8 जनाले पक्राउ गरेका छन्। भारतीय सीमा क्षेत्रमा पर्ने गोडौता नगरपालिका 12 मधुबनी गाउँबाट नक्कली नोट बनाउने उपकरणसहित शनिबार राति उनीहरूलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय सर्लाहीका एसपी रविन्द्र बहादुर सिंहले जानकारी दिएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा पिपुल्स लाइब्रेरी सञ्चालनमा आएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीकी धर्मपत्नी राधिका शाक्यको राष्ट्रिय पुस्तकालय दिवसको अवसरमा हिजोदेखि पुस्तकालय सञ्चालन आएको छ। नेपाल क्रिकेट टिमका सदस्य सन्दीप लामिछाने विरुद्ध जबरजस्ती करणीमा मुद्दा चलाउनु पर्ने रायसहित उच्च सरकारी वकिलको कार्यालय महाधिवक्ता कार्यालयमा फाइल पठाइएको छ। नेपाल समाजवादी पार्टीको महेन्द्र राय यादव समूहले केन्द्रीय समिति सदस्य सङ्ख्या थप गरेको छ। हालै बसेको केन्द्रीय कार्यकारिणी समितिको बैठकले सो निर्णय गरेका छन्। क्रान्तिकारी कम्युनिस्ट पार्टीले भ्रष्टाचार, महँगी, एमसीसी लगायतको विरोधीमा सोमबार देशव्यापी जनप्रदर्शन गर्ने भएको छ। राजधानीमा दिउँसो 12 बजे शान्ति बाटिकामा तीनवटै जिल्लाबाट नेता तथा कार्यकर्ता भेला भएर जनबाहलुमा पुगेर कोणसभा गरी सम्पन्न हुने नेता हुकुम सिंहले जानकारी दिएका छन्। सुदूरपश्चिम नेकपा माओवादी केन्द्रीय संसदीय दलभित्रको विवाद जटिल मोडमा पुगेको छ। माओवादी केन्द्रको भादो 12 र 13 गते धनगढीमा बसेको केन्द्रीय सदस्य तथा प्रदेश पदाधिकारीहरूको परामर्श बैठकमा सुदूरपश्चिम संसदीय दलभित्रको विवादले प्रमुख स्थान पायो। कोशीको प्रदेश निजामती सेवा ऐन संशोधन विधेयक प्रदेश सभामा छलफलको क्रममा छ। ऐनको संशोधनमा लेखा समूहले उठाइएको असन्तुष्टिलाई सम्बोधन गर्ने प्रयास गरिरहेका छन्। बाँकेको नैरानापुरमा झाडापखालाका कारण 4 जनाको मृत्यु भएको छ। नैरानापुर गाउँपालिकाका 3 गोगली गाउँमा फैलिएको झाडापखालाबाट 7 जना बिरामी परेका छन्। सहकारी पीडितहरूले काठमाडौँमा प्रदर्शन गरेका छन्। विभिन्न सहकारीहरूबाट ठगिएका बचतकर्ताहरू काठमाडौँको शान्तिवाटिकामा भेला भएर प्रदर्शनमा उत्रिएका हुन्। उनीहरूले सहकारी ठगी गर्ने संस्था र सरकार अध्यक्षको तस्बिरहरू ब्यानरमा राखेर काठमाडौँको मुख्य सडकमा प्रदर्शन गरेका हुन्। रुख ढलेर विद्युतको खम्बा भाँचिएपछि धादिङबेसी आसपासका क्षेत्रमा विद्युत सेवा अवरुद्ध भएको छ। नीलकण्ठ नगरपालिका 5 खाल्टेमा खम्बा ढलेको र नयाँ खम्बा हाल्नुपर्ने भएकोले विद्युत सुचारू गर्न केही समय लाग्ने नेपाल विद्युत प्राधिकरण धादिङबेसी वितरण केन्द्रका प्रमुख सुधीर कुमार राईले जानकारी दिनुभएका छन्। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले देशमा बेरोजगारी बढ्नुमा नेपाली काङ्ग्रेस र कम्युनिस्ट पार्टीहरूको हात रहेको आरोप लगाएका छन्। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डेको संयोजकतामा उपनिर्वाचन परिचालन कमिटी गठन गरेका छन्। नेपाली काङ्ग्रेस र नेकपा एमालेको साथ पाएर लामो समयसम्म सरकारमा रहेको नेकपा माओवादी केन्द्र सत्ताबाट बाहिरिएपछि प्रदेश तथा जिल्ला केन्द्रित अभियानमा लागेको छ। पार्टी अध्यक्ष पुष्पकमल दाहालको नेतृत्वमा सिङ्गो पार्टी पश्चिम जिल्लामा केन्द्रित हुन पुगेका छन्।